औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी औषधिको क्षेत्रमा हुने गरेका विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा हामी होमियोप्याथिक औषधिको बारेमा जानकारी दिनेछौँ। यसै क्रममा अब कार्यक्रममा प्रस्तुत छ होमियोप्याथिक औषधि सम्बन्धी तयार पारिएको एक रिपोर्ट। विश्वका चिकित्सा प्रणालीहरूमध्ये होमियोप्याथिक चिकित्सा प्रणाली पनि एक भिन्न चिकित्सा पद्धति हो। सन् 1796मा जर्मनीका डाक्टर क्रिस्चियन फ्रेडरिक स्यामुएल हनिम्यानले प्रतिपादन गरेपछि होमियोप्याथिक उपचार पद्धति संसारभर प्रचलनमा आएको मानिन्छ। यो पद्धति जर्मनीबाट सुरु भए पनि पछि फ्रान्स, भारत हुँदै पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र नेपालमा भित्रिएको पाइन्छ। नेपालमा राणाकालदेखि नै होमियोप्याथिक औषधिको प्रयोग सुरु भएको हो। औषधिको प्रयोग भएको लामो समय भए पनि नेपालमा होमियोप्याथिक औषधिको उत्पादन भने अहिलेसम्म हुन सकेको छैन। हालसम्म नेपालमा homeopathic pharmacopoeia, homeopathic council, homeopathic चिकित्सालय, चिकित्सा दरबन्दी सबै कार्य भइसक्नुपर्ने हो। तर सस्तो र सुलभ चिकित्सा प्रणालीलाई विगतदेखिको सरकारले बेवास्ता गर्दै आएको देखिन्छ। यसका कारण जनताले यसबाट अपेक्षित लाभ लिन सकिरहेका छैनन्। ललितपुरमा पशुपति होमियो चिकित्सालय सरकारी स्तरबाट सञ्चालित एकमात्र संस्था हो। त्यसको अवस्था पनि निकै नाजुक रहेको देखिन्छ। निकै न्यून कर्मचारी भएकोले अस्पतालमा भएको सेवा दिन पनि धौधौ हुने गरेको छ। होमियोप्याथिक चिकित्सा पद्धतिको विकास र विस्तारको लागि सरकारले प्रभावकारी रूपमा काम गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, रिपोर्टपछि पुनः स्वागत छ कार्यक्रम फर्मा अपडेटमा। कार्यक्रम फर्मा अपडेटमा आज हामी तपाईहरूलाई होमियोप्याथिक औषधिको बारेमा बताउनेछौँ र त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ होमियोप्याथिक चिकित्सक डाक्टर सबिर खाँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फर्मा अपडेटमा।
हजुरलाई पनि स्वागत छ।
कति समय भयो यो क्षेत्रमा लाग्नुभएको?
अब म होमियोप्याथीको क्षेत्रमा 30 वर्षदेखि, अब सरकारी नोकरी नै मेरो झन्डै 30 वर्ष भयो। त्योभन्दा अगाडिदेखि 2-3 वर्षदेखि लागिरहेको छु। झन्डै 32-33 वर्ष भएको छ।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब म चाहिँ त अब होमियोप्याथिक चिकित्सक भएको हुनाले अब अहिले रिटायर भए पनि अब होमियोप्याथिक चिकित्साको प्र्याक्टिसहरू गरिरहेको छु। होमियोप्याथिक उपचारबाट अब जनसमुदायहरूलाई सेवा गर्दै आइरहेको छु।
जस्तो 30-32 वर्ष भइसकेको छ यो क्षेत्रमा आबद्ध हुनुभएको, यो होमियोप्याथिक औषधि भनेको के हो?
अब होमियोप्याथिक अब यो चिकित्सा प्रणाली मध्ये होमियोप्याथिक पनि एउटा चिकित्सा प्रणाली हो। अब यो चाहिँ अब यसको डिफिनिसन भएको मानिसलाई जुन रोग लागिरहेको हुन्छ, अब त्यस्तो रोग लागेको लक्षणसँग मिल्दोजुल्दो औषधि दिएपछि अब त्यो रोग चाहिँ थायी रूपले निको हुँदो रहेछ। यसैलाई चाहिँ होमियोप्याथिक भनिन्छ।
यसको इतिहास हेर्दा कहिलेदेखि सुरु भयो यो?
यो त अब जर्मनीबाट सुरुवात भएको रहेछ। अब झन्डै चाहिँ लमसममा भन्दाखेरि 250 वर्ष अगाडिदेखिको यो चिकित्सा प्रणाली सुरुवात भएको छ।
नेपालमा कहिलेदेखि आयो?
नेपालमा चाहिँ यसको सुरुवात राणा कालदेखि नै सुरु भएको रहेछ र सरकारी स्तरमा 2010 सालदेखि पशुपति क्षेत्रमा चाहिँ भएको देखिन्छ।
अनि कसरी बनाइन्छ यो औषधि?
अब होमियोप्याथिक औषधि अब बनाउने विधिहरू जस्तो अब यसको नाम अब अङ्ग्रेजीमा भन्दा फार्मेसी भनिन्छ। यसको मिनिङ के भयो भने कुनै पनि औषधि तत्त्वहरूलाई अब विभिन्न किसिमले मिलाएर अब त्यसको चाहिँ अब यसको मेन चाहिँ फार्माकोपिया भनिन्छ। जस्तो एउटा हामीलाई देश चलाउनको लागि संविधान चाहिन्छ भने होमियोप्याथिक औषधि बनाउनको लागि सबभन्दा पहिला फार्माकोपिया भन्ने एउटा किताब हुन्छ। अब त्यो फार्माकोपिया किताब कस्तो छ भने त्यो गभर्मेन्टहरूले एप्रुभ गरेको हुन्छ। हाम्रो नेपालमा त्यो चाहिँ छैन। होमियोप्याथिक औषधि बनाउने प्रक्रियामा चलन चल्तीको रूपमा अब ब्रिटिस होमियोप्याथिक फार्माकोपिया अनि American homeopathic pharmacopoeia, Indian homeopathic pharmacopoeia, यस्तै चाहिँ विभिन्न देशमा फार्माकोपियाहरू छ। अब हामीले चाहिँ अब हाम्रो देशमा त अहिलेसम्म होमियोप्याथी औषधि उत्पादन चाहिँ हुँदैन, तर औषधिलाई बनाउनको लागि अब प्रायः जसो ब्रिटिस होमियोप्याथिक फार्माकोपिया र इन्डियन होमियोप्याथिक फार्माकोपिया र अमेरिकनको पनि विशेष प्रयोग गरिन्छ। त्यो फार्माकोपिया भनेको कस्तो किताब हो भने जस्तो कुनै पनि औषधिलाई बनाउनको लागि, तयार पार्नको लागि त्यो सेक्सनमा त्यो औषधिको बारेमा, अब त्यो औषधि अब जस्तो इक्जाम्पलको रूपमा एउटा वनस्पति, एउटा प्लान्टलाई ल्याउँ त अब जस्तो तपाईँको उदाहरणको रूपमा एउटा क्याम्फर भने, अब कपुर, क्याम्फर इङ्ग्लिसमा नाम भन्छ, त्यसको मिनिङ हो कपुर। अब त्यो कपुर बनाउनको लागि अब त्यसको कुन पार्ट युज गर्ने, अब त्यो फार्माकोपियामा लेखेको हुन्छ। अब कुन सिजनमा त्यो औषधिलाई कलेक्ट गर्ने, कस्तो ठाउँमा त्यसलाई राख्ने, अब त्यसपछि औषधि बनाउनको लागि त्यहाँ विभिन्न प्रक्रियाहरू हुन्छन्। त्यो केमिस्टहरू अब त्यहाँ लेखेको पनि हुन्छ, त्यो केमिस्टहरूले बनाउँछ त्यो फार्माकोपियाको आधारबाट। त्यसपछि अब औषधि बन्यो, अब बनेपछि अनि फार्मेसीका कुराहरू आउँछन्, त्यसमा पनि त्यही कुरा हो। अब चिकित्सकहरूले लेखेका प्रिस्क्रिप्सन अनुसार अब रोग अनुसारको अब त्यहाँ के औषधि दिनुपर्छ, अब त्यो अनुसारले त्यो औषधिलाई अब बनाएर विभिन्न रूपमा हुन्छ, गोलीमा हुन्छ, डिस्टिल वाटरमा मिसाएर बनाइन्छ, सुगर अफ मिल्कमा मिसाएर बनाइन्छ। अब त्यो हिसाबले त्यो होमियोप्याथीको फार्मेसी गरिन्छ त्यहाँबाट।
जस्तो अब औषधि बनाउन कच्चा पदार्थको पनि प्रयोग गरिन्छ, कहाँबाट कसरी व्यवस्थापन हुन्छ नेपालमा कच्चा पदार्थ यो औषधिको लागि?
होमियोप्याथिक औषधि अहिलेसम्म नेपालमा तयार भइरहेको छैन। अब अहिले हामीले नेपालमा यसको औषधिको मतलब औषधि ल्याउँदाखेरि अब यो खास गरेर इन्डियाबाट, केही जर्मनीबाट र अन्य देशहरूबाट पनि केही आउँछ। र अब त्यसको लागि अब नेपालमा पनि होमियोप्याथिक औषधि बनाउने कच्चा पदार्थ छ, तर यहाँ चाहिँ खपत हुँदैन, किनकि अब यहाँ त्यसको ल्याबोरेटरी छैन। अब त्यसैले तर अब इन्डियाहरूमा के गर्दो रहेछ भने या अन्य देशहरूमा अब केही त अब त्यहाँ चाहिँ खेती गर्दो रहेछ। अब कुन कुन औषधिको हो त्यहाँ विभिन्न किसिमका अब औषधिलाई अब त्यो खेती गरेर अब त्यसपछि अब त्यसको जुन टाइमिङहरू हुन्छ, कुन समयमा त्यसलाई काट्ने, कुन समयमा जम्मा गर्ने अथवा कुन अङ्गबाट लिने जस्तो अब विभिन्न किसिमको अब तिनीहरूले आफैले व्यवस्थापनहरू गर्छ। र कतिपय औषधिहरू आफ्नै देशमा प्राप्त नभएपछि यो कुन देशमा यो औषधिको कच्चा पदार्थ उपलब्ध हुन्छ त्यो देशबाट पनि उहाँहरूले सम्पर्क गरेर त्यताबाट चाहिँ झिकाउनुहुन्छ।
जस्तो यो औषधिको लागि नेपालमा कच्चा पदार्थ बनाउन सम्भव छ कि छैन?
नेपालमा पनि केही मात्रामा, अब सबै औषधि त तयार पार्न सकिँदैन। खालि अब मैले यसो आफ्नो अनुभवबाट देखेको कि होमियोप्याथिक औषधि 6वटा सोर्स हुन्छ, यसको 6वटा सोर्स हुन्छ। जस्तो एउटा चाहिँ अब वनस्पतिबाट बन्ने विभिन्न किसिमका वनस्पतिहरू, मसिनो आँखाले नदेख्ने वनस्पतिदेखि लिएर ठुलो रुखहरूको पनि अब उसको पार्टहरू युज हुन्छ। त्यसैले नेपालमा वनस्पति किङडमहरू, भेजिटेबल किङडम भन्छ त्यसलाई। अब एउटा किनकि हाम्रो अब जङ्गल भएका देशहरू छ, विभिन्न जडीबुटीहरू छन्, त्यसैले यो प्लान्टबाट एउटा बढी सम्भाव्यता छ। र अर्को मिनरल खनिज लवणहरू, जस्तो अब तपाईँको अब यो के अरे सल्फर भयो, अब तपाईँको अब आइरन भयो, तपाईँको फस्फोरस भयो, त यस्ता यस्ता किसिमबाट पनि अब औषधिहरू बनाउने गरिन्छ। त नेपालमा बढी सम्भाव्यता देखेको अब वनस्पतिबाट र खनिज लवणबाट, यो दुईटा चिजबाट यहाँ सम्भावना धेरै छ। तर अरूबाट पनि तयार हुन्छ, जस्तो अब एनिमल किङडमहरू भयो, जीव जन्तुबाट। त्यसपछि अब तपाईँको अब जीव जन्तुमै एउटा अब हेल्दी ग्ल्यान्ड भन्छ, अब जस्तो अब भेडाहरूको ग्ल्यान्ड भयो, अरू अरू चिजकोबाट लिन सकिन्छ। त्यसपछि तपाईँको जीव जन्तुमा रोग लगाएर पनि त्यहाँबाट औषधि बनाइन्छ।
जस्तो कसरी रोग लगाएर?
रोग लगाउनुको मतलब कस्तो भयो भने जस्तो कुनै कुकुर भयो, कुकुरलाई रेबिजको रोग लागेको हुन्छ, अनि होमियोप्याथीको औषधि त्यो रेबिजको जुन र्याल हुन्छ अब त्यसबाट पनि फार्माकोपियामा लेखे अनुसारले तरिकाले त्यो औषधि बनाइन्छ।
जस्तो तपाईँको जीवजन्तुको रोग लागेको अङ्गबाट पनि बनाउने, जस्तो एन्थ्र्याक्स भने त्यो पनि एउटा जीवजन्तुमै अब एक प्रकारको घाउ हुन्छ, अब त्यो घाउबाट फोहोरहरू जुन हुन्छ त्यसबाट पनि बनाइन्छ। त यसमा जीवजन्तुको फोहोर चिजबाट पनि बनाउने, मानिसको पनि फोहोर चिजबाट बनाउने। जस्तो अब मानिसलाई कतिपयलाई टिबीको रोग लागेको हुन्छन्, अनि टिबीको रोग लागेको हुन्छन्, अनि त्यहाँ चाहिँ तपाईँको त्यसको पस जुन हुन्छ नि, जस्तो टिबी लागेका मान्छेलाई पानी जमेको हुन्छ, अब पिपे आउँछ, त्यहाँबाट बनाउने हो औषधि।
नेपालमा पनि सम्भव छ कच्चा पदार्थ बनाउनको लागि?
होइन, सम्भावना त कम छ। कारण के हो भने यसको लागि त एकदमै वेल इक्विप्ड ल्याबोरेटरी चाहिन्छ, वेल के अरे क्वालिफाइड म्यान पावरहरू चाहिन्छ, जनशक्तिहरू, किनकि साधारण जनशक्तिहरूले हुँदैन त्यो। अब राम्रो खालको एक्सपर्टहरू, केमिस्टहरू, अब बोटनिस्टहरू, अब विभिन्न किसिमका वनस्पति, जीवजन्तु अब जुन लायकका हुन्छन् त्यो एक्सपर्टहरू हुनुपर्छ। त्यो नेपालमा त अहिले तत्कालै सम्भावना चाहिँ छैन।
अब सकियो भने चाहिँ गर्न सकिन्छ?
त्यो त गर्न सकिन्छ, त्यो त अब सकिन्छ, त्यो चाहिँ सम्भव छ।
यो औषधिले कसरी काम गर्छ, कसरी प्रयोग गरिन्छ यसको?
अब औषधि त अब यस्तो छ, जस्तो अब कुनै पनि रोग लागेपछि अब बिरामी कुनै पनि होमियोप्याथिक चिकित्सक कहाँ आउँदाखेरि अब होमियोप्याथिक चिकित्सकले के गर्नुहुन्छ भने बिमारीको सम्पूर्ण लक्षणहरू बिमारीसँग सोधपुछ गर्नुहुन्छ। सोधपुछ गरिसकेपछि अब थप कुराहरू केही बुझ्नुपर्ने हुन्छ भने उनको जो नियरेस्ट अब रिलेटिभ हुनुहुन्छ, अब बुवा आमा भयो अथवा छोराछोरी भयो, कतिपय कुरा बिरामीले नभन्न पनि सक्छ अथवा बिर्सिन सक्छ। त्यसैले हामीहरूले के गर्छौँ भने पहिला त बिरामीले सम्पूर्ण कुरा सोधपुछ गर्ने, तपाईँको रोग कतिखेर बढ्छ, कतिखेर घट्छ, कुन सिजनले बढ्छ, तपाईँलाई के खाएर बढ्छ घट्छ इत्यादि इत्यादि सम्पूर्ण कुराहरू। त्यसपछि थप कुराहरू उनको रिलेटिभबाट पनि सोध्छौँ। त्यहाँबाट पनि अब हामीलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने फेरि त्यो रोग बिरामीको अझ केही जाँचहरू गराउनु पर्छ कि भने त्यसको लागि हामीले अब प्याथोलोजिकल इन्भेस्टिगेसनहरू पनि गर्छौँ। ल्याब टेस्टहरू भयो, एक्सरे भयो, सिटी स्क्यानहरू भयो, एमआरआईहरू भयो। त्यो बिरामीलाई के आवश्यकता छ, त्यो बिरामीको अझ भित्रसम्म गएर रोग बुझ्नको लागि के के चिजको आवश्यकता छ भने त्यो सम्पूर्ण कुरा हामी बुझिसकेपछि त्यसपछि अब हामी के विचार गर्छौँ भने अब यो रोगको लागि के औषधि दिँदाखेरि अब राम्रो हुन्छ, उहाँलाई निको हुन्छ। त्यसपछि हामी आफैले अब त्यो बिरामीको औषधिहरूको चयन गर्छौँ। सिलेक्सन गरेपछि फेरि होमियोप्याथिक औषधि अलिकता अरू सिस्टमभन्दा कठिन के हो भने अब पहिला त बिरामीको सम्पूर्ण कुरा बुझियो, अब उनको इन्भेस्टिगेसन पनि गराइयो, त्यसपछि औषधिको चयन पनि गरियो। तर त्यो औषधि अब त्यो बिरामीलाई अब डोजेस फर्ममा फेरि अब कतिपटक खुवाउने त, कतिपयलाई एकचोटि खुवाएर 15-15 दिन, महिना महिना दिनपछि मात्रै रिपिट गरिन्छ, कतिपयलाई बिहान बेलुका खुवाइन्छ। त अब यस्ता कुरामा हामीले अब रोगको प्रकृति हेरेर, रोगको अवस्था हेरेर त्यसरी चाहिँ हामीले अब उसलाई फेरि सिलेक्सन गर्छौँ। सिलेक्सन गरेर अब उहाँलाई डोज बताइदिएर त्यसको अलावा फेरि हामी अब रोग अनुसारको फेरि हामी खानपानमा ध्यान दिने सल्लाह दिन्छौँ। बिरामीलाई कुन रोग लागेका हुन्छन् र त्यो बिरामीले कुन कुन चिज खाँदाखेरि उहाँलाई राम्रो हुन्छ, कुन कुन चिजले बिगार गर्छ, त्यो हामी सबै कुरा उहाँलाई डिटेलमा बताउँछौँ। त्यसको अलावा फेरि हामी एउटा काम के गर्छौँ भने सम्बन्धित रोग अनुसारको अब साधारण किसिमका एक्सर्साइजहरूको बारेमा, फिजियोथेरापीको बारेमा पनि उहाँलाई जानकारी गराउँछौँ। हालाकि बढी जानकारी चाहियो भने हामीले अब फिजियोथेरापिस्टहरू कहाँ पनि पठाउँछौँ, योगा गर्ने टिचरहरू कहाँ पनि पठाइदिन्छौँ। तर साधारण कुराहरू हामी पनि बताएर पठाएपछि बिरामी पनि सन्तुष्ट हुन्छ, सबै कुरा थाहा हुन्छ त्यो अनुसारले, र उहाँलाई केही समयपछि फेरि हामीलाई फलोअपमा आउनुहोस्।
जस्तो यो एलोपेथिक औषधि र होमियोप्याथिक औषधिको तुलना गर्दाखेरि, तुलनात्मक हिसाबले हेर्दा फाइदा चाहिँ के छ होमियोप्याथिक औषधिको?
अब होमियोप्याथिक औषधिमा अरू सिस्टम, अरू चिकित्सा प्रणालीबाट हामीले धेरै कुरा, धेरै फाइदा के देख्छौँ भने एक नम्बरमै हामी के देख्छौँ भने अब हाम्रो होमियोप्याथिक सिस्टम सिमिलर ट्रिटमेन्ट हो। मानिसलाई जुन रोग लागिरहेको हुन्छ त्यस्तो रोग लगाउने लक्षण जुन शरीरमा छ त्यसको आधारबाट औषधि मिलाएर दिएपछि त्यो रोग निको हुन्छ। र हाम्रोबाट फाइदा के छ भने होमियोप्याथिक उपचार प्रणाली गरिसकेपछि साइड इफेक्ट कुनै पनि प्रकारका नहुने र सकेसम्म कुनै पनि रोग एकपटक ठिक भइसकेपछि पुनः पुनः नबल्झिने र अरू चिकित्सा प्रणालीबाट हाम्रो खर्चको हिसाबमा पनि धेरै सस्तो चाहिँ हिसाब आउँदाखेरि देखिन्छ। त त्यसैले र अब अरू अरू चिकित्सा प्रणालीबाट होमियोप्याथिक चिकित्सा प्रणालीमा फाइदा देखिन्छ। यसमा कुनै किसिमको धेरै सर्जरीहरू पनि, चिरफारहरू पनि गर्नु नपर्ने हुन्छ। कारण के हो भने कतिपय अब सर्जरी नै गर्नुपर्ने केसलाई पनि हामी औषधिबाट पनि निर्मूल गरिरहेको छौँ।
यो होमियोप्याथिक औषधिको प्रयोग कस्तो उमेरसम्मको मान्छेले गर्न मिल्छ या सबै मानिसहरूले चाहिँ प्रयोग गर्न मिल्छ?
होमियोप्याथिक उपचार प्रणालीमा उमेरको कुनै भेदभाव छैन। जन्मेदेखि नै र आफू मृत्यु नभएसम्म कुनै पनि रोग लाग्यो भने होमियोप्याथीको उपचार गर्दाखेरि मानिसलाई फाइदा नै हुन्छ। यसमा कुनै लिङ्ग भेद, बुढाबुढी, के अरे केटा मान्छे केटी मान्छे त्यस्तो कुनै पनि छैन।
केही छैन।
हरेक उमेरको लागि यो औषधि अब एकदमै राम्रो काम गर्दछ।
जस्तो के कस्तो रोगहरू लाग्यो भने चाहिँ विशेष गरी होमियोप्याथिक औषधि प्रयोग गर्दाखेरि फाइदा हुन्छ त?
अब होमियोप्याथी चिकित्सा प्रणालीमा के छ भने यो रोग त्यो रोग नामाकरण हामीले धेरै दिँदैन कुनै पनि रोगको। हुन त हामी पनि डायग्नोसिस गर्छौँ, जस्तो यो ट्युबरकुलोसिसको रोग, यो क्यान्सरको रोग, यो पाइल्सको रोग, यो ग्यास्ट्रिकको रोग, नाम चाहिँ हामी पनि लेख्छौँ। तर हाम्रो मेन फोकस के हुन्छ भने हाम्रो रोगीलाई के के तकलिफ छ त, साइन एन्ड सिम्टम भन्छ हाम्रो भाषाले, लक्षणमा आधारित। त कुनै पनि रोगी आएपछि पहिले हामी लक्षण नै लिन्छौँ र त्यसको आधारबाट होमियोप्याथिकमा कुनै पनि रोगको नाम नदिए तापनि त्यो लक्षणको आधारबाट कुनै पनि रोगको उपचार हुन सक्छ। जस्तो कि यसमा मैले यसो भन्दाखेरि अब जस्तो कुनै क्यान्सरको रोगी आयो र उसँग हामीले सबै सम्पूर्ण लक्षण लिन्छौँ त हाम्रो कुनै पनि छुट्टै मेडिसिन हुँदैन। अरू सिस्टमको जस्तो अरू सिस्टममा तोकिएका औषधि हुन्छ, होमियोप्याथिकमा तोकिएको औषधि हुँदैन। लक्षण जहाँ मिल्छ, जुन औषधिको मिल्छ, त्यो हामीले जस्तो सुकै रोगहरूमा उपचार के अरे मिलाएर दिन्छौँ र निको पनि पार्छौँ।
नेपालमा चाहिँ कस्तो छ होमियोप्याथिक औषधिको प्रयोग गर्ने बिरामीहरूको अवस्था?
अब अहिलेको अवस्थामा हेर्दाखेरि अब म आफ्नै इक्जाम्पल दिँदाखेरि म चाहिँ अब 2046 सालमा अब सुरुवात गरेको छु सरकारी नोकरी र त्यस बेलाको अवस्था हेरेर अहिलेको अवस्थामा धेरै भिन्नता देखिरहेको छु। अहिले धेरै प्रचार प्रसार पनि भयो। अब व्यक्तिहरूले पनि अब होमियोप्याथिक उपचार गर्न रुचाउँछ, सुरुमै आउनुहुन्छ, नत्र पहिला पहिला अरू अरू चिकित्सा प्रणालीमा उपचार गरिसकेपछि अब हुँदै भएन भने बल्ल चाहिँ होमियोप्याथीमा आउँथ्यो। तर अहिले धेरै मान्छेलाई थाहा भइसकेको छ कि अब मान्छेमा जागरुकता पनि छ कि कुन उपचार प्रणालीले साइड इफेक्ट गर्छ, कुनले उपचार साइड इफेक्ट गर्दैन, कुन बढी खर्चिलो छ, कुन कम खर्चिलो छ, कुन चिकित्सा प्रणालीमा अपरेसनै नगरिकन पनि उपचार हुन्छ। त्यसैले चाहिँ अहिलेको अवस्थामा अब धेरै नै फरक भिन्नता पनि देखिरहेको छु र अहिले धेरै मान्छे होमियोप्याथी उपचारपट्टि आकर्षित भएको छ।
जस्तो अहिलेको अवस्थामा चाहिँ होमियोप्याथिक औषधिमा पनि धेरै मानिसहरू सन्तुष्ट छन्।
एकदम एकदम जायज।
हजुर, जुन समयमा तपाईँ यो क्षेत्रमा लाग्नु भएको थियो त्यो समय र अहिलेको समयलाई तुलना गर्नुपर्दा कसरी सम्झिनुहुन्छ, कसरी गर्नुहुन्छ?
अब त्यस्तो बेलामा अलि समस्याहरू के थियो भने एक त अब धेरै व्यक्तिहरूले पनि अब यो चिकित्सा प्रणालीलाई अरू चिकित्सा प्रणालीको नाम दिएर आउँथ्यो कि अब जस्तो मैले भन्दाखेरि यो आयुर्वेदिक हो भनेर भन्थ्यो, यो जडीबुटीहरू भने भन्थ्यो, मान्छेलाई थाहा नपाएर फेरि हामीले उहाँलाई यो होइन, यो जडीबुटी, अब औषधिहरू त हरेक सिस्टमको औषधि जडीबुटीबाटै बन्छ, तर यो जडीबुटीवाला औषधि मात्रै होइन, यो अरू सिस्टमको नाम पनि होइन, यसका नाम चाहिँ होमियोप्याथिक हो। त्यसरी बिरामीलाई पनि बुझाउँथे। त्यस बेलामा अनि औषधिमा पनि अलि समस्या थियो। कारण के हो भने हाम्रो देशमा नबनेको हुनाले अर्को देशबाट मगाउनु पर्थ्यो, समयमा औषधि आउँदैन थियो, अनि त्यहाँ पनि समस्याहरू। अब त्यसपछि अब तपाईँको जहाँ पाए त्यहाँ पनि नपाउने, अब त्यस्ता त्यस्ता समस्याहरू अनि पब्लिकली पनि अब धेरै व्यक्तिले विश्वास पनि नगर्ने, तर अहिले आएर सबै कुरा हटेको छ। औषधि पनि सजिलैसँग आपूर्ति भइरहेको छ। अब व्यक्तिहरूले पनि अब एउटा शिक्षा पनि धेरै मान्छेले टिभीहरू हेरेर, युट्युबहरू हेरेर, अब आफन्तहरूले पनि भनेर अब धेरै कुराहरूबाट पनि यसलाई असरहरू परेको छ। अब त्यसरी चाहिँ अहिले धेरै फरक परेको छ।
नेपालमा यो औषधि बन्छ बन्दैन अहिले?
अहिलेसम्म नेपालमा यसको औषधि बनाउने ल्याबोरेटरीहरू कुनै पनि छैन।
जस्तो कच्चा पदार्थ बन्दैन भन्नुभएको थियो हजुरले अगाडि, औषधि जस्तो कच्चा पदार्थ बाहिरबाट ल्याएर बनाउन सकिन्छ सकिँदैन?
त त्यही त, त्यसको लागि त अब सबै पूर्वाधार चाहिन्छ। औषधि अब ल्याबोरेटरी वेल इक्विप्ड
कच्चा पदार्थ ल्याएर बनाउन पनि यहाँ पूर्वाधार छैन।
ल्याबोरेटरीहरू चाहिन्छ, त्यो त्यसै हुँदैन, त्यो धेरै चाहिँ प्रक्रियाहरू हुन्छ यसको। किनकि अरू अब आयुर्वेदिकहरूको बनाउँदा अलिक सजिलो हुन्छ, तर यो होमियोप्याथीको औषधि बनाउन अब धेरै चिजमा फरक पर्दो रहेछ। यसको चाहिँ अब खर्चहरू पनि धेरै छ, लागतहरू पनि धेरै छ, त्यसैले यो बनाउन चाहिँ गाह्रो छ, तर चाह्यो भने हुन्छ।
यो औषधिको मूल्य निर्धारण कसरी हुन्छ नेपालमा, कि बाहिरबाटै यसको मूल्य चाहिँ फिक्स भएर आएको हुन्छ?
अब यो यतातिर हेर्दाखेरि हाम्रो नेपालमा औषधि व्यवस्था विभाग भन्ने एउटा संस्था छ। नेपालमा कुनै पनि औषधिहरू आयात गर्दाखेरि त्यो औषधि व्यवस्था विभागमा चाहिँ त्यो कम्पनी त्यहाँ गएर दर्ता हुनुपर्छ। अनि त्यो औषधि व्यवस्था विभागले के गर्छ भने कुनै एक कम्पनी यहाँ आयो भने त्यसका सम्पूर्ण चाहिँ कागजपत्रहरू हेर्नुहुन्छ उहाँहरूले, क्राइटेरियाहरू हेर्नुहुन्छ उहाँहरूले। त्यसपछि उहाँहरूले यतिसम्म पनि गर्नुहुन्छ कि अब जस्तो खास गरेर हाम्रो छिमेकी देश भारतमा यो धेरै बन्दो रहेछ, धेरै कम्पनी छ त्यहाँ, विभिन्न कम्पनीहरू। अनि उहाँहरूले त्यहाँ गएर हेर्नु पनि हुन्छ, ठाउँमा गएर कस्तो छ के छ, हाम्रो क्राइटेरियासँग मिट हुन्छ कि मिट हुँदैन, अनि धेरै कुराहरू बुझेर अनि त्यसपछि त्यसलाई दर्ता गर्नुहुन्छ। अनि दर्ता भइसकेपछि अब नेपालमा पनि उसको एजेन्सीहरू लिने मान्छेहरू हुन्छ। अब त्यो मान्छेले त्यो सम्बन्धित दर्ता भएको कम्पनीको औषधि उता इन्डियाबाट अथवा अन्य मुल्कबाट पनि आयात गरेर मगाउनुहुन्छ।
जस्तो नेपालमा, नेपालको जनमानसमा चाहिँ होमियोप्याथिक औषधिको प्रभाव कतिको परिरहेको छ अहिले?
अहिलेको अवस्थामा हेर्दाखेरि अब राम्रै प्रभाव परेको देखिन्छ, किनकि अब यसको धेरै जनशक्ति पनि छैन होइन। अनि तर जतिपय जनशक्ति भएको भए तापनि अब तिनीहरू अब हरेक अब साथीहरूको डाक्टर साहबहरूको क्लिनिकहरू राम्रैसँग सञ्चालन भइरहेको छ, मान्छेहरू पनि अब सेवा लिइरहेकै हुन्छ। अब जस्तो अहिले सरकारी अस्पताल एउटा हाम्रो छ यहाँ हरिहर भवनमा, त्यो पशुपति होमियोप्याथिक चिकित्सालय छ, जहाँ मैले झन्डै 30 वर्ष काम गरेको छु। त्यहाँको अवस्था हेर्दाखेरि दैनिक अब 250देखि 250देखि 300को हाराहारीमा ओपिडीमा बिरामीहरू आउनुहुन्छ। अब यन प्रकारले प्राइभेट क्लिनिकहरूमा पनि अब चिकित्सकहरूलाई अब राम्रै मतलब बिरामीहरूलाई सेवा गरेको देखिरहेको छु। अनि
अहिलेको अवस्थामा नेपाली जनताहरू पनि होमियोप्याथिक औषधिमा विश्वस्त हुन थालेका छन्,
एकदम विश्वास गर्न थाल्नु भएको रहेछ।
यो होमियोप्याथिक औषधिको बारेमा धेरै मानिसहरू चाहिँ अझै पनि अनभिज्ञ छन्, यसको बारेमा के भन्न चाहनुहुन्छ? कसरी थाहा दिन सकिन्छ मानिसहरूलाई चाहिँ होमियोप्याथिक औषधि पनि छ नेपालमा, यसको पनि प्रयोग गर्न सकिन्छ भनेर?
अब यसका लागि मैले यसो हेरेको त एक नम्बरमै त नेपाल सरकार स्वास्थ्य मन्त्रालयले अब यो चिकित्सा प्रणालीको बारेमा पनि प्रचार प्रसारमा आउनुपर्छ, किनकि यो एकदमै अरू चिकित्सा प्रणालीभन्दा धेरै नै सस्तो, सरल र सजिलैसँग अब जनतामाझ उपलब्ध गराउन सक्नुहुन्छ। अरू चिकित्सा प्रणाली धेरै खर्चिलो, महँगो, त्यसलाई व्यवस्थापनै गर्न धेरै खर्च लाग्छ। त्यसैले प्रथम त नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाह्यो भने अब प्रचार प्रसारका माध्यमहरू छन्, अब नयाँ नयाँ अब होमियोप्याथिक अस्पतालहरू पनि ठाउँ ठाउँमा खोलेर अब त्यसबाट पनि अब जनताहरूले कुरा बुझ्छ। किनकि अहिले त 2010 सालदेखि हालसम्म चाहिँ एउटै अस्पताल हो। अब यो ठुलो विडम्बनाको कुरा हो, नेपाल सरकारले त्यतापट्टि ध्यान दिइरहेको छैन। त्यसैले चाहिँ प्रथम त नेपाल सरकारले नै होमियोप्याथिक चिकित्सा प्रणाली कम खर्च भएको र साइड इफेक्ट नभएको हुनाले, सस्तो पनि भएको हुनाले यसलाई चाहिँ अब धेरै ठाउँमा यसको विकास विस्तार लैजानुपर्छ। र अर्को तर्फबाट अब हामी चिकित्सकहरूको पनि कर्तव्य रहेछ, किनकि हामीहरूले पनि बिरामीको उपचार गरेर अब उहाँकोलाई राम्रो पार्नु पर्यो, निको पार्नु पर्यो नि। खालि मेरो चिकित्सा प्रणाली मात्रै राम्रो हो भनेर त पुग्दैन। बिरामीलाई जटिलभन्दा जटिल रोगहरू, अब कतिपय सर्जरी गर्नुपर्ने रोगहरूलाई पनि हामीले निको पार्न सक्नु पर्यो। अनि जनतामा विश्वास हुन्छ, ल यो चिकित्साले पनि यस्तो गरिरहेछ है। त त्यसैले हामी चिकित्सकले पनि इमान्दारितापूर्वक आफ्नो क्षेत्रमा आफ्नो बिरामीलाई अब त्यसरी चाहिँ उपचार गरेर निको पनि पार्न सक्नु पर्यो। अब त्यहाँ हाम्रो पनि मतलब दायित्व छ। त्यसैले नेपाल सरकार अब यहाँ नै अहिले अब हाम्रो देशमा यो सङ्घ संस्थाहरू पनि छ। सङ्घ संस्थाहरूले पनि आफ्नो ठाउँबाट आफ्नो स्तरबाट पनि यो चिकित्साको प्रचार प्रसार गर्नु पर्यो, ठाउँ ठाउँमा क्याम्पहरू गराउनु पर्यो, मान्छेहरूलाई थाहा दिनु पर्यो, अब पत्र पत्रिका मिडियाहरूमा आउनु पर्यो, इन्टरभ्यूहरूमा आउनु पर्यो। अब त्यसपछि न अब पब्लिकले थाहा हुन्छ, नत्र एकैजनाले एउटै संस्थाले गरेर त यो त सम्भव हुँदैन।
होमियोप्याथिक औषधिको विस्तारको लागि चाहिँ सबैजना लाग्नु
पर्यो अनि बल्ल हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब होमियोप्याथिक चिकित्सा प्रणाली एकदमै राम्रो चिकित्सा प्रणाली हो। यसमा कुनै किसिमको साइड इफेक्टहरू हुँदैन, कम खर्चमा बढी सेवा गर्न सकिन्छ। तसर्थ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यसमा विशेष ध्यान दिनु पर्यो। अब नेपाल अहिले सङ्घीयतामा गइसक्यो, 7वटा प्रदेश छ, सबै प्रदेशमा आफ्नो आफ्नो प्रदेशको पनि अब प्रदेशका त्यहाँ मुखियाहरूले अब उहाँहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा यो सेवालाई विस्तार गर्नु पर्यो। र हामी चिकित्सकहरूले पनि अब जनतालाई, दुखी जनतालाई सेवा गर्नु पर्यो। अब त्यही नै मेरो चाहिँ आग्रह छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
अब हजुरहरूलाई पनि र हजुरको हेल्थ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ। होमियोप्याथिक चिकित्सालाई यसको बारेमा जनतामा जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम फर्मा अपडेटको आजको एपिसोडमा हामीले होमियोप्याथिक औषधिको बारेमा जानकारी दियौं। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।